हेर नि, महत्त्वपूर्ण कुरा हो। अनि त्यहाँबाट हाम्रो भन्ने कुरो आइरहेछ, तर के गर्नु छ, कसले मलाई के के। Hi, good morning, welcome welcome to Susmita Rai new vlog। हजुरहरू सामु नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगको साथ उपस्थित भएको छु गाइज। ए गाइज भनेछु साथीहरू, कहाँबाट आएको है? बाँदर आउँछ र आजकल पनि। सो मेरो भ्लग हेरेर चाहिँ इन्जोय गर्नु होला, मलाई मेरो भ्लग हेरेर सपोर्ट गर्नु होला मलाई। त्यसैले यति भन्दै सुस्मिता जहाँ रहे पनि सुस्मिताको भ्लग हेरिदिनु होला। यति भन्दै मेरो भ्लग स्टार्ट गर्न चाहन्छु। आजको मेरो न्यू भ्लगको साथ सुस्मिता राई हजुरहरू सामु उपस्थित भएको छ गाइज। आजको मेरो प्लान भनेको चाहिँ मेरो गाउँ हजुरहरू सामु देखाउने हो। मेरो गाउँ एकदमै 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 पर्फेक्ट छ, पर्फेक्ट गाइज। म चाहिँ एकदम मेरो घरमा छु के, लोकल घरमा छु गाइज, लोकल घरमा। त्यही भएर गाइज उहाँ चाहिँ मेरो मुमा हो, उहाँ मेरो मुमा हो। हामी फ्यामिलीमा 6 जनामा उहाँ सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँ ज्येष्ठ नागरिकको भत्ता खाने मान्छे हो हाम्रो घरको उहाँ। मुमा हाँसिदिनु न, के हो यार, रुनु पो खोजिरहेको छ यार, कस्तो। कहाँ उँभो चाहिँ हाम्रो काँक्राहरू छ, काँक्रा फलेर फेरि लचपत्रै लचपत्रै देख्न सक्नुहुनेछ। कता कता झुन्डिराख है। खाना पकाउनु पर्ने, मुमा खाना पकाउने हो आज। ल है मुमा, बाई बाई गयो हामी। बाउले खेतमा पानी हेर्नु भने, खेतमा पानी हेर्नु पर्यो नि त, फेरि भात खानु दिँदैनन्, धान फल्दैनन्, अनि भात कहाँबाट खानु दिन्छ त अनि साथीहरू। अन्त खेतमा पानी त हेर्नु पर्यो त। ओइ केरा पनि यस्तो भइसकेको छ यार, कहिले खाने होला ठुल्ठुलो केरा। के छ? Wow, finally my dream is success। मैले हजुरहरूलाई मेरो गाउँको खेत बारी देखाउने प्लान पनि फाइनली सक्सेस भयो, सक्सेस भयो गाइज। यहाँनिर कतिजनाको खेतहरू छ, यहाँनिर काम गर्दा एकदम रमाइलो हुन्छ गाइज। पानी यहाँसम्म मात्रै आइपुगेछ, पानी भरेको पनि छैन। वेयर is gone पानी, I don't know। जीवनको बाटो उकालो अनि ओह्रालो गाइज, ओह्रालो। पानी चोर्दियो कि क्या हो यार, त्यता हुँदै मान्छे उभिरहेको त। बाउले त पुरा पानी चोर्नु नदे भन्थ्यो। कहाँसम्म पानी आएछ? ए आउँदो रहेछ पानी, यता ठुलोको जस्तो छ नि त हौ। अनि आउँदैछ गाइस, अनि आउँदैछ। यति चाहिँ यहाँ, यति चाहिँ हाम्रो खेत हो, यति यता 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 यति यता, अनि त्यहाँबाट त्यहाँदेखि पर अर्को खेत हो, त्यहाँदेखि पर अर्कोको खेत हो। यता उँधो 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 गहिरीतिर यस्तो यस्तो दामी छ। यो अरू अरूको खेत हो। यहाँ सिक्तेल टारको भएको जति सबै मान्छेको खेत छ क्या। यहाँ काम गर्दा यस्तो रमाइलो हुन्छ नि, हरियाली भएर के, ठिक्क हरियाली भएर काम गर्दा पनि ग्रुपको हुन्छ नि यहाँनिर मान्छेहरू के। काम गर्दा सब काम गर्दा, काम नगर्दा पनि यस्तै हो। त्यही हो भन्न चाहन्छु। यता यता चाहिँ यो हाम्रो गाउँको वरिपरि चाहिँ हाम्रो गाउँ उपत्यका छ। छिमेकी भनेको धेरैभन्दा धेरै महत्त्वपूर्ण कुरा हो। अनि त्यहाँबाट हाम्रो घर यहाँ छ भने हाम्रो छिमेकीको घर हेर्नु, सबैभन्दा नजिकको छिमेकी हाम्रो। बिरामी पर्दा पनि ऊ ऊ गरेर बोलाउँदाखेरि ऊ गरेर आउने छिमेकीहरू हो गाइज उहाँहरू चाहिँ। म बिरामी हुँदाखेरि सानो कुथ्यो त्यहाँको छिमेकीहरू, मतलब त्यो मलाई मतलब केयर गर्नुलाई के मतलब सक्दैन थियो नि त। मुमा मात्र, मुमा र म बस्थ्यौँ। अनि त्यहाँबाट म बिरामी हुँदाखेरि चाहिँ मुमाले बोलाउनुहुन्थ्यो, अनि त्यहाँबाट सहयोग गर्न आउनुहुन्थ्यो कि मुमालाई। एकदम सहयोगी छिमेकीहरू गाइस। हजुरहरूकोतिर कस्तो कस्तो छिमेकी पाइन्छन्? हाम्रोतिर त एकदम रक स्टार सहयोगी छिमेकीहरू पाइन्छ। यहाँनिर एकदम हेल्प गर्छन् हामीलाई। छिमेकीहरू भनेको यत्तिको चाहिँ हुनुपर्छ है छिमेकीहरू भनेको। फेरि एकदम नजिक, 5 मिनट पनि छैन होला, यहाँदेखि सरर हिँड्ने, सरर त्यहाँसम्म सट छिमेकी। छिमेकी के हो, पानी भर्यो कि क्या हो, पुरा आवाज पनि ठुल्ठुलो आइरहेछन्। अनि यता पनि छिमेकी नजिकै हो यो छिमेकी। अनि पल्लो पल्लो पनि छ छिमेकी, त्यो पनि नजिकै छ।
हामी चाहिँ टपमा बस्छौँ के, गाउँको टपमा। यति हो गाउँ, यति छ, माथि स्कुल छ, अनि त्यहाँबाट यति हो हाम्रोतिर, अनि त्यहाँबाट सबै गाउँ जति उँधै हो कि, उँधै उँधै छ। उँधो खेतहरू चाहिँ छैन, बारीहरू छ, अनि त्यहाँबाट गाउँ छ, अनि खेत भनेको चाहिँ सबै गर्न आउने भनेको चाहिँ यहीँ हो, यहीँ यसरी। अनि म चाहिँ यसरी अनि बसेर रमाइलो अहिले चाहिँ हेरिरहेको छु। पहिला खेत रोप्दा त हेरेको होइन कि, अहिले चाहिँ हेरिरहेको छु, एकदम फाइनली रमाइलो हेरिरहेको छु, आनन्द आइरहेको छ पिसफुल वातावरणमा। यता एउटा छिमेकी, यता एउटा छिमेकी, यहाँ हाम्रो घर भनेपछि कति नजिक नजिक छ त छिमेकीहरू थाहा छ? यति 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 नजिक नजिक छ हाम्रो छिमेकीहरू, यति यति। यहाँ पानी हेर्नु आएको क्या, यो मूल हो क्या पानीको, यहाँदेखि हाम्रो खेततिर पानी जाँदैछ, अनि पानी गएको छ कि छैन भनेर हेर्न आएको गाई। त्यो पानी जाँदैछ, त्यही भएर म हिँडेको। पानी अब आफै भरिन्छ क्या खेतमा, त्यो को हेर्ने हौ, अल्छी पो लाग्छ मलाई त। चिठीभित्र राखेर पठाउँदैछु मेरा मन। हाम्रो गाउँ चाहिँ यता छ कि, अब चाहिँ उँधो उँधो भने नि अघि नै मैले, गाउँ उँधो उँधो छ कि, यता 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 छ गाउँ, गाउँ यता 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 छ गाउँ, यता यता चाहिँ सकिएको छ गाउँ, यता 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 हो गाउँ। एकछिनमा फाइनली देखाउने हो गाउँ। Wow, what a nice फुल। फुल भनेको फुल भनेको फुल हो होइन। यहाँनिर यस्तो रोपिदिएको छ है फुल त कति रोपेको छ नि, प्लान्ट रोपिदिएको के यो रोडको छेउमा चाहिँ बाइक गुडाउँदाखेरि ठ्याक्क देखोस् भनेर। अस्ति यहाँ पनि नयाँ नयाँ लिएर रोपिदिएको, जागी पो रहेछ त हौ। मेरो त फुलहरू जागी पो रहेछ त हौ गाइस। फाइनली त सो ह्याप्पी ह्याप्पी। फाइनली गाइस हिँड्यो गाउँतिर, गाउँघर डुल्नु पऱ्यो नि त। चिसो चिसो हावा खाँदै मिठो मिठो हावा आइरहेछ गाइस। बुर्ज खलिफामा बसेर हावा खाइरहेछ सुस्मिता राईले। लाइक सेम लाइक त्यो इमेजिन मात्रै हो। बोडीहरू त दामी दामी फलेछ त। यस्तो बोडी चाहिँ मिठो हुन्छ हौ, साँच्ची होला, मलाई त मिठो लाग्छ यस्तो बोडी चाहिँ। वान अफ the best खेत इन my चियामा चिनी। हाम्रो नेबर, नजिकको नेबरको घर, सबैभन्दा नजिक घर उहाँहरू। हाम्रो अम्बक पनि फलिरहेको रहेछ, दसैँमा पाक्ने अम्बक। मान्छे छ जस्तो छैन त। दृश्य यतिकै आएको थिएँ मुमा, अनि डुल्दै डुल्दै उसलाई पनि बोलाइराखौँ भनेर नि। साथी अम्बिकाहरूकोमा गइहालेछ त, अनि कहाँबाट भेट हुन्छ र हौ। चियामा चिनी कतिको। नेक्स्ट घर यहाँनिर चाहिँ फुपै रहेन, यहाँनिर फुपा मात्रै बस्नुहुन्छ। भएको जति सबै गए परदेश ठुलो प्लेन चढेर, त्यही भएर यहाँ फुपा मात्र बस्नुहुन्छ। यत्रो यत्रो दुई दुईवटा घर छ अनि मान्छे बस्ने एउटा। रियालिटी भनेको यही हो नेपालको। फुल पनि कति राम्रो पो रहेछ हौ। नेक्स्ट चियामा चिनी कतिको। कपाल पनि कोरिदिएको यस्तो भइरहेको छ नि। आलु पनि खाइयो, अङ्कलले दिनुभएर आलु पनि खाइयो है गाइज। नेक्स्ट घर, he is my aunt's घर, he is my aunt's घर। के गर्नुभएको हजुर? यो चाहिँ कसले खुर्क्यो? यहाँ काटेको भैँसी? म उद्धै हिँडेको हौ, डुल्दै डुल्दै यस्तो म भिडियो बनाउँदै बनाउँदै हिँडेको नि, भ्लग बनाउँदै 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 हिँडेको क्या। ए कति राम्रो बिरालो पो रहेछ त। यो अझै यहीँ छ मौ बिनाको। भात खानु पाइहाल्छ अनि उता यहीँ बसिहाल्छ नि त ढुक्क साथ। केरा हेर्नु न आन्टी खाउँ।
हाम्रो त हिजो बेलुका मुमा, हिजो बेलुका अनि दिउँसो मुमा र मैले कति पो खायौँ।
पाकेकै छैन होला हौ, तिमीहरूलाई नै पाक्ने कुरा हालेको हेर न त उयो माथितिर।
कहाँ?
यहीँ छ, पाकेकै छैन।
पाके त कति मिठो हुन्थ्यो नि त हो केरा। वाउ। ए पाक्दै रहेछ।
नि।
म गएको आन्टी उँधो, अहिले म आउने, म उँधो हिँडेको के। उकालो उकालो रोड पनि यस्तो यस्तो खालको छ है। त्यो अब कति पहिला पहिला त्यो उयो रोड खन्नको लागि त्यो यो जग्गा नमिलेर के यस्तो भएको, सिधै हानिदिएको छ। यस्तो टर्निङ घुमाउने कुरा थियो, अब टर्निङ घुमाउनको लागि त पैसा नपाएपछि, ए जग्गा नपाएपछि चाहिँ यस्तो भयो। र हाम्रो नेक्स्ट घर पाएर रहेछ त। के छ हौ बादल, के गरेको? के हो त्यो? हँ? अनि फुटाएर बनाउनु बनिन्छ त? ए यसलाई बनिँदैन, कसरी बनिन्छ त नि अब यो?
काटेर यहाँनिर जोडेर बन्छ नि त नि, होइन?
साइन्टिस्ट। ला यता हेर त बादल, नाकमा यस्तोमा लागिरहेको रहेछ के नाकमा। इशानी दिदी त घरमै होला नि? लास्ट हाम्रो गाउँको लास्ट हाम्रो गाउँमा छागे पनि छ। यो चाहिँ भिजिटको लागि धेरै राम्रो ठाउँ हो, भिजिटमा जान्छन् मान्छेहरू। हामी पनि गएको, न्यु इयरमा पनि गएको, अब फेरि पर्सि भदौमा फेरि जाने कुरा छ भ्लग बनाउँदै। अनि त्यहाँबाट हजुरहरूलाई म देखाउँछु। तर पनि त्यत्रो टाढो त छैन कि उकालो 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 छ कि त्यो माथि गाउँदेखि चाहिँ धेरै उकालो लाग्छ क्या मलाई त्यो। एभोकाडो फलेको छ?
भक्कु छ।
मलाई त मिठै लाग्दैन, मिठो लाग्छ? म त मै माइलाहरूले लिएर खाएको थियो, म त घिनले रहन्छ तिम्रो। ओ केरा पनि फल्न आँटेछ, केरा फल्न आँट्यो, केरा खाने हो के, केरै मात्रै के केरै केरा यस्तो खानु पनि लाग्छ। ए यहाँ घाँस पनि रहेछ, अम्लिसो घाँस। यो अम्लिसो घाँस काट्नु चाहिँ मलाई सजिलो लाग्छ कि, यस्तै मात्रै हुनु नि घाँस पनि, म त कति काट्थेँ होला हौ भन्ने कुरो आइरहेछ। तर के गर्नु छैन अनि कहाँबाट काट्नु त नि, रहर त हुन्छ त नि। मान्छेहरू को को कहाँ कहाँ छन् भनेर हेर्दै हिँडेको सिआइडी जस्तो। ए हाम्रो आमा त घाँस पो ल्याउँदो रहेछ ल। होइन हौ, म यत्तिकै झरेको, जाउँ घर। म बोकौँ घाँस, म बोक्छु नि हौ। कहाँ छ छोकोडा? पापा खोइ? पापाले मलाई चाहिँ पानी हेर भनेर यहाँ केरा आन्टीले दिएर बोकिरहेको छु। जोगी हो नि त म, जोगी। चलिरहन्छ तिम्रो नै। गाउँघरहरू धेरै देखाउनुहुन्न हौ। ए हाम्रो बाउ त यहाँ पो रहेछ त हौ। सुँगुरको छोकडा चाहियो अरे नि त हौ भन्ने कुरा आइरहेछ यहाँ।
के हो त्यो, के भएको?
केरा।
कसले दियो?
आन्टीले।
के?
अब म त्यहाँ भिडियो बनाउँदै पसेको थिएँ, आन्टीले के खाने भन्यो, केरा भनेको नि केरा दिएको। के किन दिन्छ केरा? बैगुन पाकेछ, भोलि त म बैगुन लग्ने हो, खोर्सानी पनि लग्ने हो। के पता हो तपाईँहरूको, क्या पता। बाउ घाँस बोकेर हिँडिदियो। पानी हेरेरै आएको हो म पनि, त्यो बिहानभरि पानी हेरेको। गलियो नि त हौ न। मलाई यो उकालो भनेपछि चाहिँ त्यत्तिकै झरेछु, काम पो गर्नु पर्यो। हाँ? के त?
अह, केदार काकाहरूकोतिर पस्दैछ अघि भर्खर। किन?
सागर मामाले खेताला भनेर झार्नु है भनेको।
ए, झरिसक्यो होला, अघि नै अघि पस्दै थियो सुरजहरूकोमा। के छ मुमा? हाई गरिदिनुहोस् त नातिनीको भिडियोमा। हाई गरिदेऊ, किटकिटी हो, गरिदेऊ न, हाई गरिदेऊ। लजाउँछ हौ सबै। के गरेको मुमा?
मकै छडाएको के को कुम्लो?
ए, खानेकुराको कुम्लो नि, नातिनीको के को कुम्लो हुन्छ हौ? के गर्नु भएको यो?
मकै छडाएको नि यहाँ छडा।
मेरो मुमा, मेरो प्यारी मुमा, मेरो गाउँको सबैभन्दा बेस्ट मुमा। आमा, तँ त्यहाँ के छस्, के गर्दैछस्? के हो त्यो? त्यो के हो? टिभी हेर्दै रहेछ। राम, उफ, गर्मी भएर मरेँ। त्यो हिरो को हो, चिन्छस्? त्यो को हो हिरो? हिरो नचिनी हेर्छस्? यी गर त दाँत त ला, कहिले फुक्लेको?
गिला हो झरेको।
अहिले हात मिलाउँ। हाई गर्दै त मेरो भिडियोमा नानी। हाई। म गएँ है मुमा, गर्मी भयो, दिउँसो दिउँसो घाम कत्रो चड्केको, म त मर्छु होला। यो मकै त एकैछिन सुक्छ हौ। लु बाई बाई मुमा, बाई। मेरो आमा त कहाँ पो पुगिसकेछ राम। अब भयो त भारी बिनाको म ढिलो भारीसँगको आमा कहाँ पुगिसकेछ। जमाना कस्तो राम्रो छ है, मेरो लागि त एकदम पर्फेक्ट गुड। किनभने केराहरू छ, चोरेर खानु पर्छ कहिलेकाहीँ गाउँमा, तर कहिले पनि चोरिँदैन, मागेर खाइन्छ हामी, मागेर। गर्मी भयो नि त दिउँसो दिउँसो त म त ड्रागन फ्लाईहरू उड्दैछ। मलाई बेलुका बेलुका उड्छ नि त्यो ड्रागन फ्लाई, त्यो शीतल पाउँदा त्यो हावामा सर, मलाई त्यो चाहिँ कस्तो मनपर्छ। त्यो उडेको बेला चाहिँ कति मनपर्छ त्यो हेर्नुलाई कि। अहिले पनि उडिरहेछ, उड्नु चाहिँ उडिरहेछ, तर अहिले चाहिँ घाममा उडिरहेछ नि त, त्यही भएर त्यो हेर्नु मजा आउँदैन कि। त्यो शीतल टाइममा उड्दा त कति राम्रो हुन्छ हेर्नुको लागि ड्रागन फ्लाईहरू। हामी पर्सि त्यहाँ जाने प्लान भयो है भदौमा, भदौ कति गते, 1-2 गते कति गते जान्छ क्या सबै त्यो धानहरूसँग नि। हामी त्यहाँ जाने प्लान भइरहेछ, त्यहाँ जाने हो। त्यो कुनालुङ गाउँ कटेर सट्ट जाने हो। बिहान 6 बजे हिँड्यो भने 7, 8, 9, 10 बजेतिर पुगिन्छ होला। सुस्मिताको हालतै खराब भयो भने त है, पसिना पसिना आइसक्यो। तर यो क्यामेरामा नदेखेला, तर रियालिटीमा पसिनै पसिना आइसक्यो। यहाँ हाम्रो ध्यान दाजुले रोप्नु भएको हाल्चा पनि यत्रो भइसक्यो, पर्सि खानुपर्छ। तर कहिले यो चोटिको त मैले खानु पनि पाइनँ। Hello hi guys, Susmita Rai फेरि लास्ट भ्लग अन्त्य गर्नको लागि उपस्थित भएको छ हजुरहरू सामु गाइस। अब मेरो भ्लग जहाँ जे जस्तो ठाउँमा बसेर हेरे पनि इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, मलाई सपोर्ट गर्नु होला guys. Don't forget to like, share, subscribe भन्दै आज चाहिँ म मेरो भ्लग अन्त्य गर्न चाहन्छु। मैले मेरो आज दिनभरिमा के के गरेँ, के के गरिनँ त्यो सबै त्यो भ्लगमै देखाइहालिएको छ होइन, अरू केही भन्नै पर्दैन गाइस। जो जसले हेरेर सपोर्ट गर्नुभएको छ उहाँहरूको लागि thank you, thank you so much भन्दै सुस्मिता राईको आजको भ्लग यहीँ अन्त्य गर्दै भोलि नेक्स्ट भ्लगमा मिल्ने प्रमिस बाचा गर्दै आज हजुरहरू सामुबाट सुस्मिता राई बिदा हुन्छ गाइज। हस्, bye bye, see you next vlog, love you all.